नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषद वाङ्मय, त्रिपिटकहरू, सूत्र साहित्यहरू र काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले आदिम युगका दार्शनिक चिन्तनका आधारहरूदेखि लिएर तिनका रचयिताहरूमध्येको प्रस्तुतिका साथ केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा खास गरेर प्राकृतिक भौतिकवादका प्रमुख आचार्यहरू अर्थात् आदिमकालीन युगको चिन्तनका प्रमुख वाहकहरू अथवा रचनाकारहरू को को रहे, कसरी उनीहरूको क्रमशः अबको व्याख्यानहरूमा प्रस्तुत गर्दै गइनेछ। प्राकृतिक भौतिकवाद अर्थात् आदिमकालीन दार्शनिक चिन्तनका आचार्यहरू जो आदिम कालावधिमा जस्तो किसिमको उत्पादन पद्धतिको विकास भएको थियो, त्यसै समयमा अत्यन्त क्रियाशील रहेर भौतिक एवं सांस्कृतिक उत्पादनका विविध क्षेत्रमा पथप्रदर्शन गर्ने, समाजको नेतृत्व गर्ने, समाजको आर्थिक विकासमा योगदान गर्नुहुने तमाम प्रकारका मनीषीहरू, आचार्यहरू सिँगै समाजको नेतृत्व गर्ने वर्गका थिए। यस वर्गले समाजका हरेक क्षेत्रमा आफ्ना रचनात्मक योगदानले समस्त मानव जाति एवं समाजको पथ प्रदर्शन गरेको थियो। यिनीहरूलाई वैदिक साहित्यमा ऋषय, मन्त्रद्रष्टार पनि भनिन्छ। यिनैले वैदिक संहिता लगायतका श्रुतिहरू, वेदाङ्गहरू र सूत्र ग्रन्थ आदिको रचना गरेका थिए। अब हामी तिनै मन्त्रद्रष्टा, स्रष्टा, ऋषिजनहरू जसका रचनामा प्राकृतिक भौतिकवादी दर्शनका आधारभूत सामग्रीहरू रहेका छन्, तिनीहरूको केही क्रमशः चर्चा गरिनेछ। आजको पहिलो चर्चामा अङ्गिरस अथवा अङ्गिरा, जो अग्निको वैदिक साहित्यको निर्माणदेखि लिएर अङ्गिराले अग्निको आविष्कारकका रूपमा, प्रथम वैज्ञानिकका रूपमा अङ्गिरस अथवा अङ्गिराको नाम आदरपूर्वक वैदिक साहित्यमा लिने गरिएको छ। उनले ऋग्वेदका कतिपय सूक्तहरू रचना गरेका छन्। अङ्गिराको इन्द्रसँग राम्रो सम्बन्ध थियो। इन्द्र भन्नाले इन्द्र गणनायक, र उनले भनेका छन्, यो ऋग्वेदको उनको भनाइ हो, हामी अङ्गिराका साथी सहयोगीहरूले इन्द्रसँग अनुरोध गर्छौँ, जसरी सूर्यले आफ्ना किरणहरूद्वारा अँध्यारोलाई हटाएर उज्यालोको विकास गर्दछन्, त्यस्तै गरी हे गणनायक इन्द्र, तपाईँले पनि हाम्रा अभाव र दुःख दर्द रूपी अन्धकारलाई तुरुन्त विनष्ट गरिदिनुहोस्। एउटा राम्रो सामाजिक सम्बन्ध कायम गर्न सफल रहेका अङ्गिरालाई अग्निका आविष्कारकका रूपमा नौगोधा गौतमले पनि उल्लेख गरेका छन्। यसै कुरालाई वैदिक इन्डेक्सले अङ्गिरालाई अर्ध पौराणिक व्यक्तिका रूपमा पनि लिएको छ। उनी एउटा प्रजापति संस्थाका रूपमा स्थापित भएका थिए। प्रजापतिका रूपमा स्थापित भएका हुँदा यिनलाई पौराणिक व्यक्तित्व मान्न नसकिने तर्क पनि रहेको छ। यिनकै अङ्गिरसका बारेमा ऋग्वेदको अर्को सूत्रमा कण्वले भनेका छन्, हे अग्निदेव, जसरी तिमी मेरा पूर्ववर्ती अङ्गिरा प्रतिमेधा र विरूपाहरूको प्रार्थना सुनेर उनीहरूको महत्त्व र प्रतिष्ठालाई वृद्धि गर्यौ, त्यस्तै गरी हामीलाई पनि त्यो सौभाग्यपूर्ण अवसर प्रदान गर। यो ऋग्वेदको भनाइ हो। यसबाट के प्रश्न हुन्छ भने त्यस युगमा अङ्गिराहरूको अत्यन्त अनुकरणीय व्यक्तित्व थियो। त्यसकारण उनीहरू जस्तै महत्त्वपूर्ण हुने आकाङ्क्षा साधारण समाजका अगुवाहरूको पनि रहन्थ्यो। ऋग्वेदका अङ्गिरसको बस्ने ठाउँ र उनको गणको नाम कुत्स थियो। त्यसैले उनको अर्को नाम कुत्स अङ्गिरस पनि रह्यो। यिनैले ऋग्वेदको अत्यन्त साहित्यिक महत्त्वले भरिएको यात्रा वृत्तान्तका रूपमा रहेको उषा सूक्तको पनि रचना गरेका थिए। त्यसमा उनले भनेका छन्, ज्योतिहरूमा पनि ज्योति श्रेष्ठतम ज्योति प्रकट भयो, अद्भुत प्रकाश सर्वत्र फैलियो, यसले रात्रिको अन्धकारलाई चिरेर सबै प्राणीहरूलाई जताततै आवत जावत गर्ने बाटो देखाइदियो। यो ऋग्वेदको भनाइ हो, उषा सूक्तमा उल्लेख छ। यसको रचना कुनै गण समुदायको यात्रामा निस्कँदा खास गरेर घामका किरणहरू बढी नलाग्ने ठाउँबाट उज्यालो ठाउँतर्फको यात्रा गर्दा गाइएको उषाको महत्त्व बताउने गीत हो। यस उषा सूक्तका अन्य रचनाहरू पनि ज्यादै सुन्दर र साहित्यिक महत्त्वका रहेका छन्। यिनका रचनाहरू मूलतः उज्यालो अर्थात् भौतिक विषयवस्तुसँग सम्बन्धित रहेका हुनाले प्राकृतिक भौतिकवादका यिनी विचारक थिए भन्ने कुरा प्रष्ट रूपमा भन्न सकिन्छ। यिनैबाट सिर्जित अग्नि संसारमा फैलिएको हो भन्ने भनाइ पनि रहेको छ। अङ्गिरसका अन्य सिर्जनाहरूमा आत्मा भनेको के हो, आयु कसरी चाहिँ लम्बिन्छ, ऋत अर्थात् सत्य भनेको के हो, गविष्ठ भनेको के हो, दक्ष, दमन, प्राण, सत्य, सत, हविष्मान जस्ता पदावलीहरूमा आधारित वस्तुहरू थिए। उनका अयस्य, उतथ्य, ऋषज गौतम, बृहस्पति जस्ता पराक्रमी छोराहरू पनि थिए। आगो मानवका लागि परम महत्त्वको साधन र खोजी गर्ने र शरीरबाट अलग आत्माको कथा हुन्छ भन्ने आत्म उपनिषदका रचनाकार त्यस समयका ठुला प्राकृतिक भौतिकवादी ऋषिका रूपमा अङ्गिरालाई लिन सकिन्छ भन्ने कुरा मैले आजको अब दार्शनिक प्राकृतिक भौतिकवादी दार्शनिकहरूको परिचय अन्तर्गत आज अङ्गिरसको बारेमा मैले यति कुरा निवेदन गरेँ। अब म नीतिवचन प्रसङ्गमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा यदि मनमा कालो मैलो छ भने तीर्थ, व्रत, ध्यान, मन्दिर आदि जाने कुरा सबै व्यर्थ हुन्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। मीना स्नान पर फणी पवन भोग मेषश्च पर्णासनो गर्ते तिष्ठति मूषकोपि विपन्यय सिंहो बको ध्यानवान सस ब्राह्मति चक्रिगौ परिचरै ऐन्दव सदा देवल किम तेषां फलमस्ति तेन तपसा तद्भाव शुद्धिं कुरु। कवितामृत कूपको 60औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसहरूले नदी तीर्थ व्रत गरेर नुहाएर पुण्य हुन्छ भन्दछन् भने माछाले सधैँभरि त्यही पानीमा नुहाइरहेको हुन्छ, के त्यो माछो शुद्ध भयो त? हावा पान गरेर तपस्या गरेमा पुण्य मिल्छ भन्दा सर्पहरूले सधैँ हावा पिउँछन्, के तिनीहरू तपस्वी भए त? यसै गरी जङ्गलका पात खाएर पुण्य हुन्छ भन्नेहरूका लागि भेडाले सधैँभरि जङ्गलको पात खान्छ, के त्यो भेडो तपस्वी भयो त? त्यस्तै गरी खाल्डोभित्र बसेर तपस्या गर्यो भने पुण्य मिल्दछ भन्नेहरूका लागि सधैँ मुसो प्वालभित्र मात्रै बसेको हुन्छ, के त्यो मुसो तपस्वी भयो त? जङ्गलमा गएपछि तपस्वी भइन्छ भन्ने हो भने बाघ सधैँ जङ्गलमा बस्दछ, के त्यो बाघ पनि तपस्वी भयो त? त्यस्तै गरी बकुल्लो सधैँभरि ध्यान मग्न भएर बस्दछ, के त्यो ध्यानी तपस्वी भयो त? छाडा छोडिएको गाई मनपरी सधैँभरि मन्दिरको वरिपरि गएर चरिरहेको हुन्छ, के त्यो भक्त भयो त? मन्दिर जाँदैमा धर्म हुन्छ भन्ने हो भने त्यसभित्रको मूर्तिलाई कुन प्रकारको धर्म भयो, जबकि त्यो मूर्ति सधैँभरि त्यही मन्दिरभित्र बसिरहन्छ। यसरी विभिन्न प्रकारका दुःख सहेर तपस्या गर्ने भन्ने कुरा यदि सबै व्यर्थका कुराहरू हुन्, यदि साँच्चै नै तपस्वी बन्ने हो, धार्मिक बन्ने हो भने आफ्नो मनोभावलाई निष्कलङ्क र शुद्ध बनाउनु पर्दछ, त्यस्तो खालको व्यवहार गर्नुपर्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, के के कुराहरू यस्ता हुन्छन् जुन जीवनमा उत्तम मानिन्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। तद्भोजनं यदतिथि भुक्तशेषं तत्सौहृदं यद् क्रियते परस्मिन् साप्राज्ञता या न करोति पापं दम्भं विनाय कुरुते सधर्म। बृहत् चाणक्य नीतिको 15औं अध्यायको 8औं पद्य हो यो। यसको तात्पर्य हो त्यस्तै प्रकारको भोजनलाई मात्रै उत्तम भोजन मानिन्छ जुन अभ्यागतहरू अर्थात् घरका अतिथिहरू र आश्रितहरूलाई भोजन पान गराइसकेपछि बल्ल खाइन्छ भने त्यो उत्तम भोजन हुन्छ। सज्जनता त्यस्ता कुरालाई भनिन्छ जसले अरूको भलो हुने काममा मात्रै प्रयोग गर्दछ, आफ्नो बुद्धिलाई प्रयोग गर्दछ। प्रज्ञता अथवा प्राज्ञ त्यस्ता मानिसलाई भनिन्छ जसले अरूलाई कष्ट पुर्याउने कहिले पनि काम गर्दैन र सत्कर्म त्यसलाई भनिन्छ जसमा कुनै प्रकारको देखावटी ढोङ हुँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसहरूका जीवनमा केही असल कामहरू गर्नाले अनर्थहरू स्वतः नष्ट भएर जान्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। मितं भुङ्क्ते संविभाज्य श्रितेभ्यो मितं स्वपित्या मितं कर्म कृत्वा ददात्य मित्रे स्वपियाचितं सं ततात्मवन्तं प्रजहत्यनर्था। महाभारत उद्योग पर्वको 10औं अध्यायको 88औं पद्य हो यो। यसको तात्पर्य हो आफूसँग आश्रित रहेका सबै जहान बच्चाहरूलाई यथोचित वितरण गरेपछि मात्र खानु सबभन्दा उपयुक्त हुन्छ। त्यस्तै गरी धेरै कामहरू गरिसकेपछि थोरै सुत्नु, आराम गर्नु राम्रो मानिन्छ। जो सबैलाई सहयोग गर्न हरदम तत्पर रहन्छ र स्वाभिमान सम्पन्न मानिसलाई सबै किसिमका अनर्थहरूले स्वतः परित्याग गरिदिन्छन् भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जतिसुकै पढेको भए पनि त्यसको सार बुझेको छैन भने त्यो व्यर्थको कुरा हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। यथा खरश्चन्दन भारवाही भारस्य वेत्ता न तु चन्दनस्य एवं हि शस्त्राणि बहुन्यधीत्य चार्थे सुमूढा खरवद भवन्ति। सुभाषित रत्न भण्डागारको 388औं पद्य हो यो। यसको तात्पर्य हो जसरी गधाले श्रीखण्डको चन्दनको भारी त बोक्दछ तर उसलाई त्यसका सुगन्धको कुनै ज्ञान हुँदैन। त्यस्तै गरी जसले शास्त्रहरू धेरै धेरै पढेको त छ तर त्यसको तात्पर्य र सार र मर्म नबुझ्नेहरूका लागि त्यही गधाले भारी बोक्ने जस्तै परिणाम दिन्छ। त्यसले सार नबुझेको शास्त्रले कुनै परिणाम दिँदैन भन्ने कुरा यस नीति पद्धतिले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, केही त्यस्ता गुणहरू भएका मानिसहरूलाई शत्रुले पनि आँक्न सक्दैन भन्ने सम्बन्धमा यो नीति पद्धतिले बताएको छ। कुलोद्भवं सत्यमुदार विक्रमं स्थिरं कृतज्ञ धृतिमन्तमूर्तिजं अतीव दातारमुपेतवत्सलं सदुष्प्रसाद्य प्रवदन्ति विद्विषाम। कामन्दकीय नीतिशास्त्रको 38औं पद्य हो यो। यसको तात्पर्य हो सम्मानित कुलमा जन्मिएको होस् या अटुट रूपमा सत्यतामा रहेको व्यक्ति होस्, उदार चित्तवृत्ति भएको साहसी पनि होस् र स्थिर किसिमको चित्तवृत्ति भएको बुद्धिमानी र ऊर्जावान व्यक्ति होस् र अत्यन्त उदार दानी व्यक्तित्वका साथै आम मानिसहरूलाई माया गर्ने खालका मानिसहरूलाई सित्तिमिति शत्रुहरूले पनि हमला गर्न र आँक्न सक्दैनन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सबै कुरा समय नआइकन सम्पन्न हुँदैनन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। नाकालतो म्रियते जायते वा नाकालतो व्यवहरेत बाल नाकालतो यौवनमभ्युपेति नाकालतो रोहयति बीजमुक्तम। नीतिसारको 19औं पद्य हो यो। यसको तात्पर्य हो, समय नआइकन गर्भबाट पनि कोही जन्मिँदैन, समय नआइकन कोही पनि मर्दैन, समय नपुगिकन बच्चा पनि हुर्किँदैन भने समय नआइकन कसैले पनि यौवन प्राप्त गर्न सक्दैन, समय नआइकन रोपेको बिउ पनि उम्रँदैन। त्यसै कारण हरेक कुराको परिणाम पर्खनुको लागि समयको प्रतीक्षा गर्नै पर्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, समय बहुत बलवान हुन्छ भन्ने प्रसङ्गलाई यो नीति पद्यले बताएको छ। फेरि नाकालतो भानुरूपैति योगम नाकालतोस्तम गिरिमभ्युपैति नाकालतो हियते वर्धते च चन्द्र समुद्रोपि बहोर्मिमाली। महाभारत शान्ति पर्वको 8औं अध्यायको 81औं पद्य हो यो। यसको तात्पर्य हो, समय नआइकन सूर्य उदाउँदै उदाउँदैन, समय नआइकन त्यही सूर्य अस्ताचलमा गएर अस्ताउँदैन पनि। त्यस्तै गरी चन्द्रमाका कलाहरू पनि बढ्ने र घट्ने गर्दछन्, समुद्रमा आउने ज्वार भाटाहरू पनि ठिक ठिक समयमा देखिन्छन्। त्यस्तै कुरा अन्य कुराहरू पनि यस संसारमा समय आएपछि त्यसका परिणामहरू देखिन्छन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, प्राज्ञिक हिसाबले घाइते भएकाहरूको कुनै प्रकारको औषधि उपचार हुन सक्दैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। प्रज्ञा शरेणाभिहतस्य जन्तो चिकित्सका सन्ति न चौषधानि न होम मन्त्रा न च मङ्गलानि नाथर्वणानाप्यगता सुसिद्धा। महाभारत उद्योग पर्वको 13औं अध्यायको 91औं पद्य हो यो। यसको तात्पर्य हो, प्राज्ञिक हिसाबको बाण लागेर घायल भएका प्रज्ञावान भनिएका प्राणी अथवा विद्वान मानिसहरूका लागि उपचार गरिदिने कुनै डाक्टर या वैद्य चिकित्सक हुँदैन, त्यसको कुनै प्रकारको औषधि मूलो पनि हुँदैन। त्यसरी घायल भएकाहरूलाई सन्च पार्ने कुनै प्रकारको मन्त्र पाठ हवन इत्यादिका कामहरू पनि हुँदैनन्, त्यस्ता प्रकारको कुनै माङ्गलिक कामहरू पनि हुँदैनन्। अर्थवादी अथर्वादी वेदहरूमा पनि त्यस्ता कुराहरू अथवा रोगहरू औषधिको उल्लेख छैन, त्यस्तो व्यवस्था पनि गरिएको छैन। किनभने प्रज्ञाद्वारा आहत भएका मान्छे प्रज्ञाद्वारा नै त्यसको समाधान हुन सक्छ है भन्ने कुरा यस नीति पद्यले बतायो। आजको लागि मैले नीतिवचन प्रसङ्ग यहीँसम्म निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।